यो क्यारामल कस्टर्ड पुडिङ चाहिँ धेरैजनाले अन्डा बिनाको बन्छ कि बन्दैन, कसरी बन्छ, के को बन्छ भन्नुभएको थियो र आज चाहिँ मैले ब्रेड कस्टर्ड क्यारामल पुडिङ बनाएको छु। यसको लागि मैले 4 पिस ब्रेड लिएको छु। अब यसको चाहिँ सुरुमा हामीले यो साइडको भागलाई निकाल्नु पर्ने हुन्छ। ब्रेड चाहिँ दुधमा भिजेर एकदमै नरम हुनुपर्छ, तर यो साइडको भागहरू चाहिँ त्यसरी भिजेर नरम हुँदैन, त्यही लागि हामीले साइडको भागलाई चाहिँ यसरी काटेर निकाल्नुपर्छ। अनि यो बिचको भाग चाहिँ हेर्नुहोस् त यस्तो नरम हुन्छ। अब यसलाई यसरी सानो सानो टुक्रा बनाएर मिक्सरमा राखेर पिस्नुपर्ने हुन्छ। ल, 4 पिस ब्रेडलाई मैले यसरी पिसेर रेडी गरिसकेँ। यसलाई पिस्दा चाहिँ एकदमै मिहिन गरेर पिस्नु होला, खस्रो खस्रो नराख्नु होला साथीहरू। अनि अब चिनीलाई क्यारामेलाइज गर्नुपर्छ। यसको लागि मैले प्यानमा चिनीलाई छर्दै राखेँ। चिनी चाहिँ मैले ठुलो चम्चाको 4 चम्चा राखेँ। यसलाई एकछिनसम्म चलाउनु हुँदैन, यसलाई मिडियम फ्लेममा एकछिन छोड्नुपर्छ। यो आफै हल्का बिलिँदै आउँछ, हेर्नुहोस् त। ल, अब चाहिँ बिस्तारै बिस्तारै यसलाई चलाउँदै यो सुनौलो रङको नभइन्जेलसम्म यसलाई पकाउनुपर्छ। यसलाई हिट पुगेन भने चिनी बिलिनुको सट्टा डल्ला परेर जान्छ अनि धेरै हिट भयो भने चाहिँ यो तितो पनि हुन्छ साथीहरू। त्यसैले मिडियम हिटमा यसलाई यसरी क्यारामेलाइज गर्नुपर्छ। अनि कुन चाहिँ भाँडामा पुडिङ बनाउने त्यसमा तुरुन्त राखेर भाँडाको फेदभरि यसलाई फैलाउनुपर्छ, नत्र भने यो तुरुन्तै एकै ठाउँमा जम्छ। यो चाहिँ छिटो छिटो गर्नुपर्ने काम हो, ढिलो गरेर नबिगार्नु होला साथीहरू। ल, सबैतिर फैलियो यसरी। अब यो सेलाउन दिनुपर्छ। अब यता हामीले एउटा भाँडामा दुध पकाउनु पर्ने हुन्छ। यहाँ मैले जम्मा 2 कप दुध लिएको छु। 2 कपमा 1 कप अनि आधा चाहिँ यसमा राख्दैछु। यसलाई अब उमाल्नु पर्ने हुन्छ। अनि आधा कप दुध चाहिँ मैले चिसो राखेको छु, त्यसलाई चाहिँ हामीले यो कस्टर्ड पाउडर फिट्नुपर्ने हुन्छ। यो भेनिला फ्लेभरको कस्टर्ड पाउडर मैले 3 चम्चा राखेँ। अब यसलाई चाहिँ यो चिसो दुधमा राखेर मजाले फिट्नुपर्ने हुन्छ। तातो दुधमा फिट्दाखेरि चाहिँ यो कस्टर्ड पाउडर डल्लाहरू बनिन्छ, त्यसैले यसलाई चिसो दुधमा यसरी फिट्नुपर्छ। यो आधा कप दुध चाहिँ मैले यो कस्टर्ड पाउडर फिटेँ। ल, यसलाई साइडमा राखौँ। यो दुध चाहिँ पाक्दैछ। 2-3 चोटि यसरी उम्लिन दिनुपर्छ यसलाई। अब यसमा गुलियोको लागि चिनी राख्नुपर्छ। यहाँ मैले 3 चम्चा चिनी राखेँ। गुलियो बढी मनपर्छ भने 4 चम्चासम्म राख्दा हुन्छ साथीहरू। अनि यो चाहिँ अलैँचीको धुलो, यसमा मिठो बास्नाको लागि मैले अलैँचीको धुलो राखेँ। भेनिला एसेन्स राख्दा पनि हुन्छ साथीहरू। अब यो कस्टर्डलाई एकचोटि चलाएर दुधमा राखिदिनुपर्छ, बिस्तारै बिस्तारै गर्दै अनि चलाइदिनुपर्छ। थोरै राख्ने अनि फेरि चलाउने, थोरै राख्ने अनि फेरि चलाउने गर्नुपर्छ। अहिले चाहिँ यसलाई लो फ्लेममा यसरी मिक्स गर्नुपर्छ। अब दुध बिस्तारै बाक्लो हुँदै आउँछ। 1-1.5 मिनट जति यसलाई यसरी पकाएपछि अब यो ब्रेड हेर्नुहोस् त। अब चाहिँ यसलाई हामीले थोरै थोरै गर्दै यो दुधमा राख्ने अनि फेरि चलाउने। राखेको ब्रेड यसरी दुधमा मजाले मिक्स भएपछि अनि फेरि राख्नुपर्छ। यसो गर्दै हामीले सबै ब्रेडलाई यसमा राख्नुपर्छ। यसो गर्नाले ब्रेडले दुध राम्ररी सोस्न पाउँछ अनि ब्रेड एकदमै नरम हुन्छ। ल, यसो गर्दै अब सबै ब्रेडलाई राख्ने अनि मजाले फेरि यसलाई मिक्स गर्ने। यसरी ब्रेडलाई राखेर अरू 1 मिनट जति पकाएपछि यो धेरै बाक्लो भइसकेको छ, हेर्नुहोस् त। यतिको भएपछि अब यसलाई निकालेर सेलाउन दिनुपर्छ। सेलाएपछि यो अझै बाक्लो हुन्छ। अब यता स्टिमको लागि रेडी गर्नुपर्छ। ठुलो कराईमा मैले 2 कप पानी राखेँ र स्ट्यान्ड राखेँ। अब यसलाई उम्लिन दिने अनि यो पुडिङ पनि सेलाइसकेको छ। एकचोटि फेरि यसलाई मजाले चलाएर यो क्यारामेलाइज गरेको चिनी माथि राखिदिने अनि यसको माथिल्लो भाग हल्कासम्म बनाउनुपर्छ अनि यसलाई ठ्यापठ्याप गरेर मिलाउने अनि एल्युमिनियम फोइलले मजाले कभर गर्नुपर्छ यसरी माथिबाट। यसमा चाहिँ पानी पस्नु हुँदैन स्टिम गर्दाखेरि। अब यो पानी हेर्नुहोस् त उम्लिन थाले। यसलाई बिचमा यसरी राख्ने अनि छोपेर यसलाई कम्तीमा 35 देखि 45 मिनट स्टिम गर्नुपर्छ। 35 मिनटमा एकचोटि चेक गर्ने। टुथपिकमा गिल्लो आयो भने अझै यसलाई छोपेर 10-15 मिनट स्टिम गर्नुपर्छ। पानी सकेको छ भने छेउबाट तातो पानी पनि थप्नुपर्छ। मैले चाहिँ यसलाई 45 मिनटमा चेक गरेर निकालेँ। अब यसलाई मजाले सेलाउन दिनुपर्छ पहिला। यसरी रुम टेम्परेचरमा यो आएपछि अब चाहिँ यसलाई फ्रिजमा राख्नुपर्ने हुन्छ 3-4 घन्टा अथवा रातभरि। मैले चाहिँ यसलाई 5 घन्टा राखेको थिएँ। अब निकालेर यसलाई छुरीले यसको साइड छुटाउने अनि प्लेट यो माथि घोप्टाउनुपर्छ अनि एउटा हातले यसलाई होल्ड गरेर बिस्तारै यसलाई पल्टाउनुपर्छ। ल, यसरी अब बिस्तारै यो भाँडालाई उठाइदिने। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो ब्रेड कस्टर्ड क्यारमल पुडिङ बनेर रेडी भयो साथीहरू। बिस्तारै यसलाई छुरीले काट्ने। एकदमै नरम बनेको छ, एकदमै मिठो बनेको छ साथीहरू। एकचोटि अवश्य ट्राई गर्नुहोला।
अनि अन्डा नखानु हुने साथीहरूले पनि यो सजिलैसँग बनाउन सकिने ब्रेड कस्टर्ड पुडिङ एकचोटि अवश्य बनाएर खानु ट्राई गर्नुहोला। यति नरम हुन्छ नि यो, मुखमा राखेपछि आफै बिलिन्छ। रेसिपी मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गर्न चाहिँ नबिर्सिनुहोला। Thank you for watching.